है। अलिकति जो जानेको जातेले लाभनाम है। नारायण। अन्तपुरको जालन्धर हाँस्यो मुस्काई। नारायण। हेरम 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 आफ्नो पत्नीसँग ठट्टा गर्दा गर्दै ठुलो स्वरले हाँस्यो त। उसको पत्नीले सोध्न आँट्यो कि त के कामले हाँस्नुभयो, किन हाँस्नुभयो भन्दाखेरिमा वृन्दाले सोद्धाखेरिमा तब जालन्धर भन्दछ कि त, ए तिरी नारायण, हे हरि राम्री देखेर मनले दाग्यो भन्न लाग्यो राम्री देखे। नारायण, तिमी जस्तो राम्री यो संसारमा कोही पनि छैन। मेरो पत्नी तिमी साह्रै राम्री, तिमी तिर्लो 14 भुवनमा भनेर भन्दाखेरिमा तब वृन्दा के भन्छन् भनेदेखि, ए स्वामी नारायण, हे हरि म के राम्रो छु? भन न भन नढाँटिकन म के राम्रो। नारायण, म राम्री छैन। कैलाश पर्वतमा पार्वती माता जस्तो राम्री त को छ र? तपाईँले मलाई के राम्री देख्नु भएको भन्दाखेरिमा ए त्यसो हो भनेदेखि त म अब अहिले भर्खरै जान्छु र पार्वतीलाई छल गर्न जान्छु भनेर तब जालन्धर नारायण हे हरि लाग्यो भन्नलाई अलि अलि गरे अगाडि सारे लाग्यो भन्नलाई। नारायण,
पछाडि आङ कनाइदिनु
हेराम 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 म जान्छु अब छल्न जान्छु भनेर त्यहाँ घरदेखि लरा लरा सरा सरा निक्लेको बखतमा तब पार्वती माता कैलाश पर्वतमा एक्लै बसिराख्नु भएको समयमा तब जालन्धर शिवको रूप धारण गरेर घरमा गयो।
यतापट्टि, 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 अलि माथि, यता उतापट्टि, अलि माथि। ल भयो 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 भयो।
तब कैलाश पर्वतमा पुगेपछि तब पार्वती माताले स्वामी आउनुभयो भनेर सुनको झारीमा जल लिएर तब हात पाउ धुन आउनुहुन्छ त। पार्वतीको रूप देख्दैमा जा पापी जालन्धर त ए बाबु देख्यौ त नारायण, हे हरि पर्यो मूर्छामा हेर्दा हेर्दै देख्दा देख्दै हेर्दा हेर्दै देख्दा जालन्धर मूर्छा परेपछि तब पार्वती माताले ध्यान निक्लिन विचार गर्नुहुन्छ कि त मलाई छल गर्न को आएछ भन्दा त अन्तसपुरको जालन्धर पो रहेछ। यो पापिष्ट जालन्धर म माथि पाप चिताउने, यसलाई अब के गर्न पर्ने हो भनेर तब तुरन्तै भित्र बसेर पार्वती माताले वैकुण्ठपति विष्णु भगवानको ध्यान गर्न लाग्नुभयो। ध्यान गर्दा गर्दै वैकुण्ठपति विष्णु भगवान आएर जब भन्न लाग्नुभयो कि त ए माताजी नारायण, हे हरि कति कामले मनले दागे भन्न लागे कति कामले। नारायण, हे पार्वती माता, मैले गर्न पर्ने काम छ, के कामले मलाई सम्झाउनु भयो, आराधना गर्नुभयो भनेर भगवान विष्णुले सोध्नु भएपछि तब पार्वती माता भन्नुहुन्छ कि त महादेवजी जलक्रीडा गर्न जानुभएको बखतमा मलाई त्यसलाई के गर्न पर्छ, कसो गर्न पर्छ, अब हजुरकै तबिज भनेर भन्नु हुँदाखेरिमा तब विष्णु भगवान भन्नुहुन्छ, हे माताजी नारायण, हे हरि धनै नमान, गर्ने कुरो टर्ने छैन धनै नमान। नारायण, बाजीनाथको नजरले देखे। नारायण, साह्रै माया लाग्दो गरे गर्छन् सोधानी। नारायण, हे हरि, मैले नारायण, हे हरि नमारी छोडिन। मनले जागे भन्न लागे नमारी छोड्दिन। नारायण, हेर।
बुढी हल्लाउँदै नाच्छ।
चरखुटे